हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। बुक एन्ड लाइफ युट्युब च्यानलको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू कस्तो हुनुहुन्छ? आशा छ राम्रो हुनुहुन्छ होला, राम्रो गर्दै हुनुहुन्छ होला पनि। तपाईहरूले दिनुभएको माया, स्नेह, आशीर्वाद भनेको मेरो लागि एउटा ऊर्जा हो, उत्प्रेरणा हो, फेरि अर्को भिडियो बनाउने मोटिभेसन हो। यसर्थ साथ, सहयोग, मायाको अपेक्षा राख्दछु। सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु। र पछिल्लो समयमा धेरैजना साथीहरूले अलिकति मोटिभेसनल टाइपको भिडियो बनाउनु न भनेर मलाई सुझाव सल्लाह पनि दिनुभएको थियो। हुन पनि हो, हामी सबैजनालाई काम गर्नको लागि एउटा मोटिभेसनल चाहिएको हुन्छ। बेला बेलामा मलाई चाहिन्छ, तपाईहरूलाई चाहिन्छ, हामी सबैलाई चाहिन्छ। किनभने हिँड्ने मान्छेलाई चाहिन्छ, किनभने हिँड्ने मान्छे लड्छ, लडेपछि हामीलाई फेरि उठ्नु छ र हिँड्नु छ। यसर्थ पनि मोटिभेसनल चाहिन्छ, एउटा ऊर्जा चाहिन्छ। हामीलाई हाम्रो दैनिक जीवनमा हामी विभिन्न कामहरू गरिरहेका हुन्छौँ। सुरुमा हेर्दाखेरि पक्कै लडिन्छ, त्यो निश्चित नै हो। फेरि हामी उठेर हिँड्नुपर्छ। र त्यो हिँडाइको क्रममा पछिल्लो समयमा हामी भावनात्मक तरिकाले सक्षम रहन, भावनात्मक तवरले बलियो रहन पनि उत्तिकै आवश्यक छ। पछिल्लो समय विभिन्न सोसल मिडियाको प्रयोग, हाम्रो जीवनशैली पनि अलिकति फरक खालको बन्दै गइरहेको बेला भावनात्मक रूपले हामी छिट्टै नै कमजोर भइरहेका हौँ कि जस्तो पनि महसुस हुन्छ। यसर्थ भावनात्मक रूपमा हामी बलियो हुनैपर्छ। जतिसुकै पद होस्, प्रतिष्ठा होस्, पैसा होस्, यदि भावनात्मक रूपमा ऊ कमजोर छ भने अगाडि बढ्न पनि गाह्रो हुन्छ। र त्यसले जति प्रसिद्धि पाइरहेको भए पनि उसलाई फेरि ऊ तल झर्नको लागि खासै समय पनि लाग्दैन। आफैले आफैलाई प्रेम गर्नु, आफैले आफैलाई अगाडि बढाउनु, आफैले आफैलाई मैले के गरिरहेको छु भनेर एउटा रिफ्लेक्ट गरिरहनु भनेको आजको व्यस्त जीवनशैलीमा एकदमै आवश्यक रहन्छ। यसर्थ यही भावनात्मक सम्बन्ध अथवा भावनात्मक रूपमा हामी कति बलिया छौँ त भन्ने कुराको चर्चा परिचर्चा आजको यस श्रृङ्खलामा म गर्न गइरहेको छु। आदरणीय दिदी बबिता बस्नेत दिदीले यसलाई अलिकति विस्तृत तरिकाले लेख्नु भएको छ। आज म त्यही कुरा सेयर गर्न गइरहेको छु र दिदीलाई मैले धेरै पहिला सोधेको थिएँ, वाचन गर्नको लागि अनुमति पनि दिनुभएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। हिजो आज अरूले धोका दिए भनेर आफूलाई बर्बाद पार्न लागि पर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। संसद भवनमा रहेर देशका नीति निर्माता सांसदहरूको सुरक्षामा खटिएका एक प्रहरी जवानले केही समयअघि आफूले आफैलाई गोली हानेर आत्महत्या गरे। वर्दी लाएर बाहिर अरूको सुरक्षा गरिरहेका उनी आफैभित्र चाहिँ कति धेरै भावनात्मक असुरक्षा बीच बाँचिरहेका रहेछन् भन्ने कुरा उनी मर्नु अघि कसैले अन्दाज गर्न सकेन। शारीरिक स्वास्थ्यका बारेमा सचेत भए पनि हामी कहाँ इमोसनल हेल्थ अर्थात् भावनात्मक स्वास्थ्यका बारेमा खासै वास्ता गरिँदैन। झट्ट हेर्दा मानिस हाँसिरहेको छ, खाइरहेको छ, काम गरिरहेको छ, यसलाई के भएको होला र भनेर मतलब नै गरिँदैन। तर भित्रभित्रै मानिसहरू आफैमा उकुस मुकुस भएर बाँचिरहेका छन्। मानिसको भावनामा पहिरो जानुका कारण अनेक हुन सक्छन्। केही समय यता आर्थिक अवस्थासँगै श्रीमान श्रीमती, प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रमुख कारण बन्ने गरेको छ। मानिसहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने साधनहरू बढ्दै जाँदा भावनात्मक प्रगाढता भने घट्दै गएको छ। अहिले दुई चार पटक भेटेको मान्छेले तपाईसँग व्यक्तिगत कुरा सेयर गर्ने भनेको प्राय मलाई केयर गर्ने मान्छे छैन, आफू स्वस्थ हुँदा राम्रो गर्ने प्रेमी प्रेमिका वा श्रीमान श्रीमतीले बिरामी भएपछि वास्ता गरेनन्। श्रीमतीलाई जति बेला पनि फोनमा देख्छु, बोल्यो कि झगडा हुन्छ, कोसँग कुरा गरेको भनेर सोध्नै नहुने, खाना खायो भनेर श्रीमानले नसोधेको धेरै भयो, मर्यो कि बाँच्यो मतलब नै नराख्ने मान्छे साथमा भए पनि के नभए पनि के, यस्तै यस्तै कुराहरू नै हुन्। धेरैजसो मानिसलाई के थाहा छैन भने सबैभन्दा बढी आफूप्रति एफेक्सन आवश्यक पर्ने हो र डिजर्भ गर्ने पनि आफैले नै हो। जब तपाईँ आफूले आफूलाई माया र केयर गर्न थाल्नुहुन्छ, अरूले गर्ने केयरले अर्थै नराख्ने त होइन, तर धेरै अर्थ भने राख्दैन। मानिसलाई आफ्नो जीवनका पल पलमा केयर चाहिएको हुन्छ। अरू मान्छे कहाँ हुन्छ, कुन अवस्थामा हुन्छ, ऊ कति बेला फुर्सद भएर मलाई केयर गरिदेला भनेर बस्नु भनेको न आफूलाई न्याय गर्नु हो, न त आफूले अपेक्षा गरेको मानिसलाई नै। अपेक्षाले मानिसलाई अरूप्रति आश्रित मात्र बनाउँदैन, आफूले चाहे जस्तो नभएपछि भावनात्मक रूपले कमजोर पनि बनाउँछ। मानिस आफैले त आफूले चाहे जस्तो गर्न सकिरहेको हुँदैन, अरूले गरिदिन्छ भन्ने ठान्नु सही होइन। यद्यपि धेरैलाई रागिरहेको हुन्छ, सबै आफैले गर्ने भए साथमा अर्को मान्छे चाहिँ किन चाहियो त? भावनात्मक सुरक्षा र कसैको साथ फरक कुरा हुन्। कसैको साथ भए पनि नभए पनि मानिसले आफ्नो भावनालाई आफैले मजबुत बनाउन सक्नुपर्छ, किनभने साथमा रहेको मान्छे कुनै बेला पनि साथमा नरहन सक्छ वा यो संसारमै नरहन सक्छ। हिजो आज सुखका साथी जताततै भेटिए पनि दुःखमा साथ दिनेहरूको सङ्ख्या घट्दो छ। मानिस प्राय आफै अनेक समस्यामा रुमल्लिने हुँदा दुःखमा साथ दिनेको सङ्ख्या घट्दै गएको हो। लाउन खान भन्दा कैयौँ गुणा बढी ठूलो भएर सम्बन्धका समस्याहरू बाहिर आउन थालेका छन्। पहिला पहिला आफ्नै घर परिवार र ओछ्यानमा सीमित घटना सन्दर्भहरू अहिले सामाजिक सञ्जाल मार्फत विश्वव्यापी हुन थालेका छन्। पति या पत्नीले दुःख दिए भने कानुनी उपचारका लागि ढोका खुल्ला छ, तर हामी कहाँ कानुनी प्रक्रिया भन्दा पहिला सामाजिक सञ्जालमा गालीगलौज आउने गरेको छ, जुन कुराबाट आफ्नो भावनात्मक विक्षिप्तता बाहेक बाहिर अर्को केही सन्देश जाँदैन। कतिपय अवस्थामा सम्बन्धित मान्छे एकै ठाउँ बसेर कुराकानी गर्दा सकिने खालका समस्या पनि सामाजिक सञ्जालमा छाउन थालेका छन्, जसका कारण मानिसहरूबीच भावनात्मक दूरी त बढेको नै छ र मानसिक समस्या पनि स्वास्थ्यमा पनि एकपछि अर्को असर पर्ने गरेको छ। आफन्त र निकटवर्तीहरूसँग आँसु बगाउँदै हिँड्दा नजिकका मान्छेहरू पनि पर पर सर्ने वातावरण बन्छ। हाम्रो समाज हुनेहरूलाई राम्रो गर्ने समाज हो। रुँदै हिँड्नेहरूको भन्दा हाँस्दै हिँड्नेहरूलाई नै साथ दिनेहरूको सङ्ख्या बढी हुन्छ। शारीरिक रूपले मानिस अस्वस्थ भयो भने औषधिले ठिक गर्छ, तर भावनात्मक स्वास्थ्य ठिक भएन भने औषधि उपचार या पैसाले त्यसलाई ठिक गर्न सक्दैन। त्यसो भए के गर्ने त? यदि तपाईँको इमोसनल हेल्थमा असर परिरहेको छ भने त्यसबाट बच्ने सबैभन्दा सहज उपाय भनेको मेडिटेसन अर्थात् ध्यान हो। ध्यानले मानिसलाई भित्रबाटै मजबुत बनाउँछ, तर ध्यान लाग्न सकेन अथवा गर्न सक्नु भएन भने आफ्नो मनमा लागेका कुराहरू लेख्नु भनेको अर्को राम्रो उपाय हो। आफूलाई मन लागेका कुरा बोल्दा धेरै कुरा बिग्रिन सक्छ। आफ्नो बोलीकै कारण थप भावनात्मक पीडा हुन सक्छ, तर तपाईँले आफ्नो डायरीमा मन लागेका कुरा लेख्दै जानुभयो भने आफूभित्र उकुस मुकुस भएका कुराहरू बाहिर आएर आफू हल्का भइन्छ र अरूले आफ्ना कुरा सुन्दैनन् पनि। कालान्तरमा त्यसले पुस्तकको रूप लिन पनि सक्छ। पुस्तक नबने पनि बिग्रने केही हुँदैन। आफ्ना कुरा अरूलाई सुनाउनका लागि हामी कहाँ सेफ स्पेस छँदै छैनन् भने पनि हुन्छ। सुरक्षित स्थल नभएपछि आफ्ना कुरा जथाभावी सार्वजनिक गर्नुभन्दा लेखेर हल्का हुनु राम्रो हो। यदि आफूलाई सेफ स्पेस महसुस हुन्छ भने चाहिँ आफ्ना कुरा बोलेरै सेयर गर्नु राम्रो। ऐना अगाडि उभिएर बोल्नु पनि अर्को उपाय हो।
कतिपय अवस्थामा आफ्ना कुरा सेयर गर्नलाई मान्छेभन्दा ऐना सुरक्षित हुन्छ। मानिसले अरूसँग भन्दा आफूले आफैसँग बिताउने समय सबैभन्दा राम्रो समय हो, जुन समयमा तपाईँले आफ्नो बारेमा रिफ्लेक्सन गर्ने अवसर पाउनुहुन्छ। हरेक मानिसले आफूले आफैलाई पुनरावलोकन गर्नु एकदमै जरुरी छ। मैले के गरिरहेको छु, किन गरिरहेको छु, मेरो व्यवहारले, मेरो बोली वचनले कसैलाई असर गरेको छ कि छैन, के म सही ट्र्याकमा छु? आफू सही ट्र्याकमा भएको मानिसले मात्रै अरूलाई पनि सही ट्र्याकमा आओ भन्न सक्छ। आफूले आफैलाई माया गर्ने मान्छेले मात्रै अरूलाई माया गर्न सक्छ। जसले आफ्नो केयर गर्दैन उसले अरूले मलाई केयर गरेन भनेर रुँदै हिँड्नु त्यति सही हुँदैन। हिजो आज कतिपय मानिसहरू अस्पताल पुग्न पाएको छैन, फोटो खिचेर मलाई यस्तो भो भनेर सामाजिक सञ्जालमा फोटो हाल्छन्। केही हेर्न गए भने, कोही हेर्न गए भने आज मलाई फलानाज्यू भेट्न आउनुभयो, आभारी छु भनेर फेरि अर्को फोटो पोस्ट हुन्छ। यसको अर्थ म बिरामी छु, तिमी पनि मलाई भेट्न आऊ, हेर्न आऊ भन्नु नै त हो। यस्ता कुराले शारीरिक स्वास्थ्यसँगै मानिसलाई भावनात्मक रूपले पनि कमजोर बनाउँछ। आफू बिरामी भएपछि नजिकका मानिसलाई जानकारी दिए त भइहाल्यो, सारा संसारको सहानुभूतिले हुने केही होइन, तथापि मनले गरेको प्रार्थनाले काम गर्छ भन्ने चाहिँ छ। सबै मानिसहरू फेक र देखावटी मात्र छैनन्। आफूले आफ्नो ठानेका र नठानेकाहरूले पनि परेको बेला प्रार्थना गरिरहेका हुन्छन्। जिन्दगीका भ्रमहरू टुटाउन दुःखको समय सबैभन्दा राम्रो समय हो। तपाईँ हामीमध्ये जो कोही जति ठुलो र शक्तिशाली पदमा पुगे पनि, जति नै नाम कमाए पनि आफ्नो भावनालाई नियन्त्रण गर्न सकेनौँ भने सबैभन्दा कमजोर मानिस हौँ। भावनालाई नियन्त्रण गर्न र मानसिक रूपले सबल हुनका लागि प्रत्येक दिन आफूले आफैमा काम गर्नुपर्ने हुन्छ। अरूलाई यस्तो बन्नुपर्छ, उस्तो बन्नुपर्छ भनेर उपदेश दिन सजिलो भए पनि आफूले आफैलाई बनाउन भने त्यति सहज छैन। जब मानिसले आफूले आफैलाई राम्रो बनाउन थाल्छ, उसलाई अरूको बारेमा नराम्रो सोच्ने फुर्सद र रुचि दुवै हुँदैन। अरूलाई सधैँ गाली गलौज गर्ने मान्छेलाई अरूको बारेमा नराम्रो सोच्दैमा फुर्सद हुँदैन, अनि आफूलाई कहिले राम्रो बनाउने? अरूको बारेमा सोच्दा सोच्दै हामीमध्ये धेरैले आफ्ना बारेमा सोचिरहेका हुँदैनौँ, जुन हरेक मानिसको जीवनमा निकै महत्त्वपूर्ण हुन्छ। अरूको बारेमा राम्रो सोच्दै गयो भने जीवनका बाटाहरू आफै सहज हुँदै जान्छन्। हामीलाई प्राय आफूले जे सोच्छु आफ्नो नजिकको मान्छेले पनि त्यही सोचिदियोस् जस्तो लाग्छ। आफूप्रति मात्रै ध्यान केन्द्रित गरिरहोस् जस्तो लाग्छ। सोच आफैमा नराम्रो नहुन सक्छ, तर ऊ छुट्टै मानिस भएकोले उस्तै सोच्नु सम्भव नै छैन। एकअर्का बीचको भिन्नतालाई स्वीकार गर्न सकियो भने भावनात्मक स्वास्थ्यलाई सहज बनाउन सकिन्छ। यति हुँदाहुँदै पनि एकअर्काको समर्पणको तह मापन गर्ने आफैले नै हो। यदि सँगै हिँडेका बाटाहरू फरक लाग्न थाले भने, एकअर्काको साथप्रतिको बुझाइ र सोचहरूमा ठुलै अन्तर आयो भने, सामाजिक सञ्जाल प्रदूषित बनाई बनाई आफूलाई दुखाइ दुखाइ सँगै रहन जरुरी हुँदैन। अरूको भावनालाई आफ्नो वशमा पार्न सम्भव छैन। आफ्नो भावनालाई मजबुत बनाउन आफै हुँदैन।